प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। आजको वचनको विषय छ, येशूले जीवित पारेको लाजरसलाई किन मार्ने महत्व गरियो? आखिरी किन यो लाजरसलाई प्रभु येशू ख्रीष्टसँगै मार्ने ती मुख्य पुजारीहरूले प्लान गरे त?
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
जब लाजरस बिरामी भई थला परेर मर्यो अनि उसलाई चिहानमा राखेको 4 दिन भएको थियो अनि त्यो दिन चाहिँ येशूले उसलाई मृत्यु पछाडि जीवन दिनुभएको थियो, मृत्युबाट उसलाई पुनरुत्थान गराउनु भएको थियो। अर्थात् लाजरस मरेको त्यो लाजरसलाई उहाँले पुनर्जीवित पार्नु भएको थियो। यूहन्ना 12 अध्यायको 1 देखि त्यहाँनिर तपाईँले पढ्नुभयो भने त्यो दिन चाहिँ अर्थात् निष्ठाचारको 6 दिन अगाडि प्रभु येशू ख्रीष्ट बेथनियामा आउनुहुन्छ। त्यहाँ चाहिँ लाजरस बस्ने गर्दथे, जसलाई येशूले मृत्युबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँनिर बेलुकी भोजनको तयार गरे। लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरू मध्येमा ऊ पनि बस्दछ अनि उनको दिदी मार्था चाहिँ सेवा टहल गर्थिन्। त्यहाँनिर मरियाम चाहिँ आधा लिटर जति जट्टी मसी अनि जटामसीको त्यो सुगन्धित अत्तर चाहिँ ल्याएर येशूको पाउमा मलिन अनि उहाँका पाउ आफ्नो केशले पुछिन् र त्यो अत्तरको बासनाले पुरै घर नै भरिन पुग्दछ, जसको कारणले गर्दाखेरि येशूको चेलाहरूमध्ये एकजना त्यो चोर अर्थात् यहूदा इस्करियोती, उसले भन्छ यो अत्तर त 300 चाँदीको सिक्कामा बेचेर त्यो गरिब दुखीहरूलाई दिएको भए हुँदैन थियो र। तर उसले गरिबहरूप्रति ख्याल राखेर त्यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो पनि त्यसैले राख्थ्यो अनि त्यहाँबाट त्यसले चोर्ने गर्थ्यो। त्यो बेला येशूले भन्नुहुन्छ यूहन्ना 12:7 यिनलाई केही पनि नभन, मेरो दफन दिनको लागि यिनलाई राखी छोड्न देऊ, किनभने ती गरिबहरू त सधैँ तिमीहरूसँगै हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। त्यो बेलामा, त्यो समयमा यहुदीहरूको ठुलो भिडले येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ भन्ने त्यहाँ थाहा पायो र येशूको खातिर मात्र होइन, तर येशूले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनेर तिनीहरू त्यहाँनिर आउँदछन्। लाजरस जीवित पारिएको कारण चाहिँ धेरै यहुदीहरू छुट्टिएर येशूमा विश्वास गर्न पुगे, येशूको पछि लाग्न उनीहरू पुगेका छन्, जसको कारणले पुजारीहरूले धेरैजनाले चाहिँ लाजरसको कारण येशूलाई विश्वास गरेर उहाँको पछि लागेको कुरा भन्ने उनीहरूले बुझे ठाने, जसको कारण लाजरसलाई ती पुजारीहरूले मार्ने महत्व गर्दछन्, मार्ने योजना बनाउँदछन्। किन भन्दा लाजरसको कारणले गर्दाखेरि के भयो, येशूमा विश्वास गर्नेहरूको मानिसहरूको सङ्ख्या चाहिँ धेरै बढ्न थाल्यो भनेर अब लाजरसलाई मारेपछि त पछि लाग्नेहरू अब के हुनेछन्, घट्नेछन् भनेर उनीहरूले सोचेर आज येशूसँगै लाजरसलाई पनि मार्ने नियत गरेका छन्। त्यहाँनिर हामी संसारमा छौँ, तपाईँले येशूलाई विश्वास गरेको कारणले गर्दा, उहाँको पछि लागेको कारणले गर्दाखेरि, चर्च जान थालेको कारणले गर्दाखेरि मानिसले तपाईँलाई घृणा गर्न सक्छन्, निन्दा गर्न सक्छन्, मार्न सक्छन्, झुटो लान्छना लगाउन सक्छन्। तपाईँ हताश नहुनुहोस् प्रिय मित्र, निराश नहुनुहोस्। हामी यो संसारका होइनौँ। संसारबाट येशूले तपाईँ र मलाई स्वर्गको लागि नियुक्त गर्नुभयो। हाम्रो पाप क्षमा दिई पापबाट उद्धार गरी उहाँले अनन्त जीवन दिनुभएको छ। अनि विश्वासमा खुसी र आनन्दित भएर उहाँको राज्यमा हामी अगाडि बढ्नको निम्ति एकदम धेरै आवश्यक छ र हामी उहाँको राज्यमा अगाडि बढौँ। हामी संसारका होइनौँ प्रिय मित्र। यदि संसारका हामी थियौँ भने त तिनीहरूले हामीलाई माया गर्ने थिए, वास्ता गर्ने थिए। यसैले त येशूले भन्नुभयो मत्ती 5:11 र 12 मलाई विश्वास गरेको कारण मानिसहरूले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन्, झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्। तिमीहरू धन्यका हौ। त्यो बेला रमाऊ, अत्यन्तै खुसी हौ, किनभने तिमीहरूको इनाम चाहिँ स्वर्गमा ठुलो छ। संसारका मानिसहरूले जीवन पाएको रुचाउँदैनन्, छुटकारा पाएको रुचाउँदैनन्, येशूमा निको भएर उहाँमा जिएको रुचाउँदैनन्, उहाँको गवाही दिएको रुचाउँदैनन्, विश्वासको क्षेत्रमा अगाडि बढेको रुचाउँदैनन्। निको हुन चाहन्छन् येशू ख्रीष्टबाट। हेर्नुहोस् है, येशू ख्रीष्टबाट निको हुन पाउँछन्, चङ्गाई हुन चाहन्छन्, तर येशूमा जिउन चाहँदैनन्। उनीहरू येशूको पछि लाग्न चाहँदैनन्। हामीले बाइबलमा देख्छौँ कि येशू ख्रीष्टले एउटा 38 वर्षदेखि उजो भएको मान्छेलाई चङ्गाई दिनुभएको थियो, छुटकारा दिनुभएको थियो। आज ती यहुदीहरूले त्यो निको भएको चाहेन। जसरी येशूको नाउँमा पत्रुसद्वारा चाहिँ जन्मैदेखिको लङ्गडो येशूको नाउँमा हिँड्न सक्ने हुँदाखेरि पनि आज येशूले निको पार्नुभयो भने नभन भनेर त्यो उसलाई दबाउन खोजेको थियो। आज येशूलाई विश्वास गरेको कारण नाइजेरियामा 55 जना क्रिस्चियनहरूलाई मारिएको छ। दोस्रो तिमोथी 3:12 भन्छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। हाम्रो जीवन विश्वासमा अगाडि बढ्न नसकुन् भनेर अन्धकारको शक्तिले अनेकौं बाधाहरू ल्याउन कोसिस गर्छ। प्रिय मित्र, हाम्रो जीवन येशूमा भक्ति साथ जिउने जीवन हो, जहाँ स्वर्गीय आशिषको झरीहरू वर्षन्छ। अयुबलाई शैतानले परमेश्वरमा जिएको देख्न सकेन, परमेश्वरको अगाडि ग्रहणयोग्य जीवन जिएको देख्न सकेन, परमेश्वरको अगाडि धर्मी ठहरिएको, निर्दोष भएको देख्न सकेन, उन्नति प्रगति भएको देख्न सकेन। यसले सबै कुरा खोस्यो, तर परमेश्वरमा अडिग रहेको कारण उसले त्यो गुमाएको भन्दा पनि दोब्बर आशिष परमेश्वरले उसलाई फेरि दिनुभएको छ। जसरी लाजरसले जीवन पाएको थियो, जसको कारण धेरैले येशूलाई चिन्ने अवसर पाएका थिए, तपाईलाई परमेश्वरले हरेक क्षेत्रमा आशिष दिनुभएको छ, छुटकारा दिनुभएको छ, निको हुनुभएको छ। गवाई दिनुहोस् येशूको, ताकि तपाईको जीवनबाट आज धेरैले ख्रीष्टलाई चिन्न सकुन् र ख्रीष्टमा धेरैजना बाँच्न सकुन्। लुकेर नबस्नुहोस् प्रिय मित्र, गवाई येशूको बाँड्दाखेरि बाधा आउला, निराश नहुनुहोस्। शरीर मार्नेसँग होइन, तर शरीर र आत्मा दुवैलाई नरकमा हाल्नेसँग डराउन जरुरी छ, जो चाहिँ येशू ख्रीष्टले हाल्नुहुन्छ। येशूमा विजय जीवन छ, किनकि येशू नै पुनरुत्थान र अनन्त जीवन हुनुहुन्छ। यो विश्वासलाई अन्तिमसम्म बचाएर राख्नुहोस्, अन्त्यसम्म स्थिर रहने मात्र त्यो अन्त्यको दिनमा बचाइनेछ। हामी पछि पर्ने होइनौँ, हामी अगाडि बढ्नेका हौँ। हामी चाहिँ बचाइएका मध्येका हौँ। त्यसै कारणले गर्दा तपाईँ येशूद्वारा निको हुनुभएको छ, तपाईँले येशूद्वारा छुटकारा पाउनु भएको छ भने येशूको नाउँमा गवाही दिन तयारी हुनुहोस्। संसारले तपाईँलाई दबाउन खोज्ला, निमोट्न खोज्ला, मार्न खोज्ला। जसरी लाजरस आज मृत्युबाट के भएको छ, पुनरुत्थान भएको छ। रोगै रोग लागेर मरेको मान्छे आज मरेको 4 दिनमा आज के भएछ, चिहानबाट आज जुरुक्क उठेर प्रभु येशूले जीवित बनाउनु भएको छ। अनि जब आज उसलाई मान्छे हेर्न आए, यो त बिरामी थियो, मरेको थियो, 4 दिन पछाडि नै आज चिहानमा राखेको 4 दिनमा चाहिँ आज के भएछ, येशूले जीवन दिनुभएछ। कस्तो भएछ यो, आहा त्यो बिरामी थियो, कतै बिरामी नै भएर जीवित भयो कि बा चङ्गाई भएर छुटकारा पाएर भयो कि भनेर सबै मान्छेहरू आज उसलाई हेर्न आएका थिए। उसलाई देखे, छुटकारा भएको, तन्दुरुस्त भएको देख्यो, स्वस्थ भएको देख्यो। अनि आज उसको कारणले गर्दा आज धेरैजना विश्वासमा अगाडि बढिरहेका थिए, येशूलाई पछ्याइरहेका थिए। तर अन्धकारको शक्तिको वशमा परेको मानिसहरूले आज येशूलाई रुचाएनन्, येशूमा अगाडि बढेका देख्न चाहेनन्, उसलाई मार्ने प्लान गरेका छ। तपाईँले येशूलाई कसरी बुझिराख्नु भएको छ, तपाईँले येशूलाई कसरी जानिराख्नु भएको छ, यो कुरा एकदम धेरै आवश्यक छ। तपाईँ ख्रीष्टमा अगाडि बढ्नुहोस् प्रिय मित्र, ख्रीष्टको गवाही दिनलाई।